वैवाहिक जीवन। विवाह प्रथा विभिन्न थरीका हुन्छन्। नेपालमा धेरैजसोले मागी विवाह, एरेन्ज म्यारेज गरेको पाइन्छ। मलाई चाहिँ एरेन्ज म्यारेजप्रति त्यति विश्वास कहिल्यै रहेन। केटा र केटी एक दिन केही घन्टा भेट्दैमा, कुरा गर्दैमा एकअर्काको आनी बानी कसरी थाहा हुन्छ र? त्यसैले विवाह गरे प्रेम विवाह, लभ म्यारेज गर्ने अठोट बनाएको थिएँ मैले। यसै क्रममा विवाहको समय भएको लाग्न थालेपछि मैले आफ्नो सोच अनुरूपकी जीवनसाथी खोज्न थालेँ। सोभियत सङ्घमा मेरा सहपाठी डाक्टर बालकृष्ण आचार्यले भान्जीको कुरा ल्याए। उनी बीबीएस पढ्दै रहेछन्। भेट भयो, मन परापर भयो। 3 वर्षको समयावधिमा हामीले एक अर्कालाई जान्यौँ। मैले उनीसँगै विवाह गर्ने निधो गरेँ। हामीले कोर्ट म्यारेज गर्ने भयौँ। विवाहको डेटभन्दा ठिक 15 दिन अगाडि सिडिओ कार्यालयमा निवेदन दिनुपर्दो रहेछ। दुवैपट्टि घरमा सल्लाह गर्ने भयौँ। मैले आमा, बुवा र दाजुभाइहरूसँग बसेर कुरा गरेँ। बुवाले अलि दुःख माने जस्तो गर्नुभयो, तर पछि समर्थन जनाउँदै भन्नुभयो, तेरो इच्छा नै कोर्ट म्यारेजमा छ भने गर। दाजुहरू भाउजूहरू खुसी हुनुभयो, भाइ र बुहारीहरू पनि। हामीले समाज चेन्ज गरेनौँ भने कसले गर्ने, राम्रो सोच भन्नुभयो। त्यति बेलासम्म मेरो व्रतबन्ध भएको थिएन। हुनेवाला सासू ससुराले व्रतबन्ध त गर्नै पर्छ भन्नुभयो। केही कुरा उहाँहरूले भनेको पनि मान्नुपर्छ भनेर मैले एक दिन 45 मिनटको कर्मकाण्डमा जनै लगाएँ। विवाहको दिन मैले केही इष्टमित्रलाई सिडिओ कहाँ लिएर गएँ। केही बोल कबोलपछि कोर्ट म्यारेज सम्पन्न भयो। मैले विवाहको भोज पनि खुवाइनँ। हाम्रो विवाहमा पैसा, दाइजो आदिको लेनदेन भएन। अरूलाई पनि प्रोत्साहन मिलोस् भनेर मैले कोर्ट म्यारेज गरेको हुँ। मेरो 12 वर्षको एउटा अपाङ्ग छोरो छ। 10 वर्षकी छोरी 4 कक्षामा पढ्छिन्। अर्की 7 वर्षकी कान्छी छोरी छिन्। अपाङ्ग छोरा आफ्नै पाराको छ। छोरीहरूको अवस्था हालसम्म राम्रो नै छ। मलाई छोरा र छोरी उस्तै लाग्छ। छोरी भनेका छोरा जस्तै नै हुन्। छोरा र छोरीबारे हाम्रो पनि सोचाइ परिवर्तन भएन भने अरू कसको होला?